नमस्ते भाइ बहिनीहरू, आज हामी च्याप्टर 58 को छङ्बो पढौँ। छङ्बोमा छ फ्योजुन कुल्लो ख्याक्स स्तरीय श्रम सम्झौता पत्र र बाँकी ग्रामर पनि हामी पढौँ, फेरि ग्रामर पनि पढौँ। भिएसटीमा पुनमान आनिरा मात्र होइन कि मात्र नभएर, जस्तै छनुन खोगी पुनमान आनिरा आमुना छाल मगयो, म मासु मात्र होइन कि जे कुरा पनि मजाले खान्छु। 2 म्यन उम्यन चोखेसयो, यी दिए भए राम्रो हुने थियो। आशा, इच्छा र मनोकांक्षा। 한국어 능력 시험에 합격하면 좋겠어요. Korean भाषा परीक्षामा पास भए राम्रो हुने थियो। अब आजको छङ्बो पढौँ। फ्योजुन कुलो क्याक्स भनेको के हो? स्तरीय श्रम सम्झौता पत्र भनेको के हो? यहाँ के कुरा लेखिएको हुन्छ भन्ने कुराहरू बुझौँ। फ्योजुन कुलो क्याक्सनुन स्ट्यान्डर्ड श्रम सम्झौता पत्र भनेको 한국에서 कोरियामा खोयङ हगाजेरो इरहानुन भनेको रोजगार अनुमति प्रणाली मार्फत काम गर्ने वैगुगिन कुलोजावा विदेशी कामदार र खोयङजु रोजगारदाता मोदुए भनेको दुवै पक्षको खोनिगुल भनेको अधिकार चाहिँ पोहो आगी उयान, पोहो हागी उयान भनेको सुरक्षा गर्नको निमित्त, संरक्षण गर्नको निमित्त खेयाक्स इमिदा भनेको एउटा कानुनी सम्झौता पत्र हो। अब यो कानुनी सम्झौता पत्रमा चाहिँ के के कुराहरू लेखिएको हुन्छ त? यी केयाक्सनुन यो सम्झौता पत्र चाहिँ खुल्लो किचुन पबे तारा भनेको श्रम सम्झौता चाहिँ श्रम मान्नार्थ कानुन अनुसार छाक्सङ थेम्य तयार गरिन्छ भने सायोङजा वा कोल्लोजा भनेको रोजगारदाता र कामदार दुवै पक्ष अथवा पहिलो पक्ष अनि दुवै पक्ष ए थ्यान भनेको बारे छङ्बो वा उनीहरूको जानकारी र खोल्लोक्या किगान श्रम गर्ने अवधि अथवा काम गर्ने अवधि, खोल्लो छाङ्सो काम गर्ने ठाउँ, अमुनेयौँ कामको विषय, कोल्लो मित ह्युगे सिगान श्रम अथवा आराम गर्ने समय, ह्युइल बिदा, इमगुम तलब, सुक्सिक छ्यागोङ यबु बस्ने खाने सुविधाहरू लगायतका खुल्लो छोगाने थियान भनेको श्रम सम्बन्धी विभिन्न किसिमका शर्तहरूका छङ्बोरुल फुवाम थेम्निदा भनेको जानकारी चाहिँ के हो त संलग्न गरिएको हुन्छ। यसको मतलब स्ट्यान्डर्ड श्रम सम्झौता पत्र भनेको पहिलो पक्ष रोजगारदाता, दोस्रो पक्ष कामदार, दुवै पक्षको हक हित र अधिकारको लागि लेखिने एउटा कानुनी सम्झौता पत्र हो भने यो पत्रमा चाहिँ एउटा रोजगारदाताले कामदारलाई दिने विभिन्न किसिमका सुविधाहरू, तलब, बस्ने खाने, बिदा, आराम गर्ने समय, साथै काम गर्ने ठाउँ, सम्झौताको अवधि अथवा काम गर्नुपर्ने के हो भन्ने कुराहरू चाहिँ के हो त सम्पूर्ण कुराहरू चाहिँ उल्लेख गरिएको हुन्छ। वर्ड मिनिङ पढौँ। फ्योजुन कोलो ख्याक्स स्ट्यान्डर्ड श्रम सम्झौता पत्र, वैगुगिन कोलोजा विदेशी कामदार, कोनिक अधिकार, खोलो खिजुनपप आधारभूत कानुन, खोलोजा कामदार, खोलो छाङ्सो काम गर्ने स्थान, कोलोमित ह्युगे सिगान काम गर्ने समय र विश्राम समय, इमगुम ज्याला तलब, कोल्लो छोगन काम गर्ने शर्तहरू, खोयङ हगाजे रोजगार अनुमति प्रणाली, खोयङजु रोजगारदाता, पप्चप ख्याक्स कानुनी सम्झौता पत्र, सायोङजा रोजगारदाता, कोल्लो ख्या किगान काम गर्ने अवधि, अमुन्यौङ कामको विषय, ह्युइल बिदा, सुक्सिक छेगुङ यबु बस्ने खाने कुराहरूको व्यवस्था। नम्बर 2 स्ट्यान्डर्ड श्रम सम्झौता पत्र भनेको हो त्यो हो भने अब यो भित्र अन्य कुराहरू के के हुन्छन् त त्यो विषयमा पनि पढौँ। म डिटेलली भन्दै जान्छु। कोलोख्या किगान भनेको श्रम गर्ने अवधि अथवा काम गर्ने अवधि चाहिँ खेवलसुरो नाथानेम्य भनेको महिना अनुसार देखाउने गरिन्छ। यसको मतलब एउटा रोजगारदाताले एउटा कामदारसँग 3 वर्षको श्रम सम्झौता गर्न पाउने अधिकार छ भने त्यसलाई चाहिँ वर्षमा नभएर महिनाको आधारमा देखाउनु पर्छ। जस्तै उदाहरणको लागि 12 महिना, 24 महिना अथवा 36 महिना, यो भन्न खोजिएको। त्यसको साथसाथै सुसुप किगाने छग्यौं 여부도 표시해야 합니다. त्यसको साथसाथै परीक्षण कालको अवधि लागू हुने हो वा नहुने त्यो कुराहरू पनि लेखिएको हुनुपर्छ। यसको मतलब सुसुप किगान भनेको काम सिक्ने समय हो। कुनै पनि रोजगारदाताले कामदारलाई सुरुका 3 महिना, न्यूनतम 1 महिना, बढीमा 3 महिनासम्म परीक्षणकाल अवधि लागू गर्न सक्छ। यो समयमा 90% मात्रै तलब भुक्तानी गर्छ, 10% कटौती गर्छ। यो समयमा तलब के हो त थोरै हुन्छ र यो रोजगारदाताले लागू गर्न पनि सक्छ, लागू नगर्न पनि सक्छ। यदि लागू गर्ने हो भने प्रष्ट रूपमा देखाउनु पर्छ, लागू नगर्ने हो भने पनि के हो त त्यो देखाउनु पर्छ। तोहान अनि कोलो छाङसुवा हामके अपचोङ भनेको काम गर्ने स्थानसँगै व्यवसायको प्रकार, साहब नियम व्यवसायको प्रकार अनि छिङमु नियम काम, पद र जिम्मेवारीका कुराहरू दुङ लगायतका वैगुगिन कुलोजगा विदेशी कामदारहरूले हेयाहाल भनेको गर्नुपर्ने कुछेजगिन अम्मु नेयङुल म्यङसी हामीदा भनेको गर्नुपर्ने काम र कर्तव्यहरू के के हुन् त्यो प्रष्ट रूपमा के हो त उल्लेख गरेको हुनुपर्छ। अनि साथसाथै इरिल कोल्लो सिगानवा 함께 일일 평균 시간 외 근로 시간이 얼마인지도 표시합니다 भनेको एक दिनको काम गर्ने समय र दैनिक औसत समय बाहेक कति घण्टा काम गर्नुपर्ने हो त्यो समय पनि उल्लेख गरिएको हुनुपर्छ। यसको मतलब दैनिक कानुनी समय भनेको 8 घण्टा हो। त्यो 8 घण्टा बाहेक अन्य एक्स्ट्रा समयहरू छन् भने त्यो कति घण्टासम्म गर्नुपर्छ ती कुराहरू पनि के हो त उल्लेख गरिएको हुनुपर्छ। तोहान अनि अथवा साथै 휴게 시간이 दैनिक विश्राम गर्ने समय 하루에 몇 분인지도 कति मिनेट हुने हो, कति मिनेट छुट्याइएको छ छगया हामीदा त्यो कुरा पनि लेखिएको हुनुपर्छ अथवा उल्लेख गरिएको हुनुपर्छ। 일요일과 आइतबार र 공휴일에 भनेको सार्वजनिक बिदामा, 휴무 भनेको बिदामा, 여부와 함께 भनेको बिदा हो होइन, बिदा हुने हो वा होइन त्यो कुराहरू पनि के हो त लेख्नुपर्छ भने 휴무일에 भनेको बिदाको 임금 취급 여부 भनेको तलब भुक्तानी गर्ने हो या होइन, अनि 토요일에 근무 여부도 भनेको शनिबार काम गर्नुपर्ने हो वा होइन 표시해야 합니다 भनेको प्रष्ट रूपमा उल्लेख गरिएको हुनुपर्छ। यसको मतलब के बुझ्नुपर्छ भने दैनिक औसत समय कति घण्टा काम गर्नुपर्छ, त्यो बाहेक एक्स्ट्रा थप समय कति घण्टा काम गर्नुपर्छ, अनि एक दिनमा कति मिनेट विश्राम गर्न पाइन्छ र आइतबार र अन्य सार्वजनिक बिदाहरूमा बिदा हुने वा होइन त्यो कुरा पनि लेख्नुपर्छ। अनि बिदामा तलब त्यो बिदाको पैसाहरू दिने हो या होइन त्यो पनि लेख्नुपर्छ। शनिबार काम गर्नुपर्ने हो या होइन त्यो पनि के हो त प्रष्ट रूपमा उल्लेख गरिएको हुनुपर्छ। खोलो क्या किगान काम गर्ने अवधि पहिलो 3 वर्ष हो, यहाँलाई थाहा छ। सुसुप किगान परीक्षणकाल अवधि, खोलो छाङ्सो काम गर्ने स्थान, सानप न्यौ व्यापारको विषय, वैगुकिन कोलोजा विदेशी कामदार, इरिल खोल्लो सिगान एक दिनको काम गर्ने समय, 평균 시간 외 근로 시간 औसत समय बाहेक काम गर्ने समय ओभरटाइम भन्न खोजेको, 휴게 시간 आराम गर्ने समय, 몇 분 कति मिनेट, 공휴일 सार्वजनिक बिदा, 임금 취급 여부 तलब दिने वा नदिने, यसर्नो खेवलसु महिनाको संख्या, छग्यौं 여부 लागू हुने वा नहुने, 업종 व्यवसायको प्रकार, 직무 내용 कामको विवरण, 구체적인 업무 내용 विशेष कामहरूको विवरण, 일요일 आइतबार, 휴무 여부 बिदा हुने वा हुने होइन, 토요일 근무 여부 भनेको शनिबार काम गर्ने हो या नगर्ने, यी कुराहरू। अब अर्को फेरि आयो। 임금은 तलब चाहिँ 월 통상 임금을 적대 기본금 भनेको तलब चाहिँ महिनाको औसत तलब, त्यसलाई औसत तलब भनेको कति पाउने हो 통상 임금 भनेर भनिन्छ। अनि 기본금 भनेको आधारभूत तलब, बेसिक तलब भनेर भनिन्छ। अनि खोजङजक सुदाङ भनेको अन्य भत्ताहरू, अनि सांयोगुमे सेबु भनेको बोनसको विस्तृत न्यायोग भनेको विवरण पनि 포함해야 합니다니고 समावेश गरिएको हुनुपर्छ। यसको मतलब एउटा कामदारले काम गर्दाखेरि महिनावारी औसत तलब कति पाउँछ, बेसिक तलब कति पाउँछ, ओभरटाइमहरू कति छ अनि बोनसहरू छ कि छैन, यो कुराहरू पनि विस्तृत रूपमा उल्लेख गरिएको हुनुपर्छ। अनि त्यस साथसाथै 임금 지급일 적어야 하고 भनेको तलब भुक्तानी गर्ने मिति पनि लेख्नुपर्छ। 임금을 अनि फेरि तलब 임금을 직접 지급할지 तलब डाइरेक्ट भुक्तानी गर्ने हो कि क्यासमा भुक्तानी गर्ने हो कि 통장으로 입금할지도 적어야 합니다 भनेको एकाउन्ट मार्फत ट्रान्सफर गर्ने हो वा भुक्तानी गर्ने हो, त्यो पनि प्रष्ट रूपमा लेखिएको हुनुपर्छ। यो पाठले दिने अर्थ भनेको एउटा कामदारले महिनाको औसत तलब कतिसम्म पाउँछ र बेसिक तलब कति पाउँछ, एक्स्ट्रा भत्ता कति पाउँछ, बोनस छ कि छैन, त्यो कुराहरू पनि समावेश गरिएको हुनुपर्छ। अनि तलब कहिले दिने हो, साथै तलब हातमा दिने हो कि ब्याङ्क मार्फत दिने कुरा दिने हो, यो पनि लेखिएको हुनुपर्छ। 임금 ज्याला तलब, 월 통상 임금 भनेको महिनाको सामान्य तलब, 기본급 आधारभूत तलब बेसिक, 고정적 수당 स्थायी भत्ता, 상여금 बोनस, 세부내역 विस्तृत विवरण, 임금 지급일 तलब दिने मिति, 직접 지급 सिधै तलब दिने हातमा दिने, 통장 입금 भनेको बैंकको खातामा जम्मा गर्ने। अब अन्त्यमा आयो 숙식 제공 여부도 중요한 기재 사항입니다. बसोबास र खानाको व्यवस्था दिइन्छ कि दिँदैन भन्ने कुरा पनि एउटा कामदारको लागि के हो त महत्त्वपूर्ण रूपमा उल्लेख गर्नुपर्ने कुरा हो। जस्तै 숙박을 제공하는 경우 बसोबास दिने भएमा 숙박 시설에 भनेको बस्ने सुविधाको 유형과 कस्तो किसिमको कस्तो आवास हो, 근로자의 부담액을 기재해야 합니다니고 कामदारले कति पैसा बेहोर्नु पर्ने हो, कति पैसा तिर्नु पर्ने हो, त्यो प्रष्ट रूपमा लेखिएको हुनुपर्छ। अनि 식사를 제공한 경우 खाना उपलब्ध गराउने भएमा खाना उपलब्ध गराएको अवस्थामा 조식 बिहानको खाना, 총식 दिउँसोको खाना, 석식 साँझको खाना, 나누어 भनेको छुट्याएर 표시하고 देखाउनु पर्छ भने 근로자의 부담액을 적습니다니고 कामदारले बेहोर्नु पर्ने पैसा कति हो त्यो पनि के हो त लेखिएको हुनुपर्छ। यसको मतलब अन्त्यमा भन्यौँ 숙식 제공 여부도 भनेको बस्ने खाने सन्दर्भमा 중요한 भनेको महत्त्वपूर्ण 기재 사항입니다 भनेको एउटा महत्त्वपूर्ण रूपमा उल्लेख गर्नै पर्ने कुरा हो। बस्नको उपलब्ध गराएको अवस्थामा कस्तो खालको आवास हो र कामदारले कति पैसा तिर्नुपर्छ भन्ने कुराहरू उल्लेख गरिएको हुनुपर्छ। अनि खाना उपलब्ध गराएको अवस्थामा बिहानको खाना, दिउँसोको खाना, साँझको खाना छुट्याउनु पर्छ भने कुन कुन खाना दिने हो त्यो पनि छुट्याउनु पर्छ भने कामदारले कति पैसा बेहोर्नु पर्ने हो त्यो पनि के हो त छुट्याउनु पर्छ। 숙식 제공 여부 बसोबास र खानाको व्यवस्था हुने या नहुने, 기재 사항 लेखिनुपर्ने कुराहरू, 숙박 बसोबास, 숙박 시설의 유형 आवासको प्रकार, 근로자의 부담액 कामदारले तिर्नुपर्ने रकम, 식사 खाना, 조식 बिहानको, 총식 दिउँसोको, 석식 साँझको, 표시하다 적다 देखाउनु लेख्नु मार्क गर्नु। हस्त, धन्यवाद।